हस्पिटल गएको 10,000 खर्च भयो होला नेपाली। धन्न बिमा थियो र त्यही पनि बिमा नभएको भए त 30-40 हजार खर्च हुने रहेछ। त्यति धेरै फरक पार्छ कि। तर एक वर्षमा हाम्रो पैसा जान्छ बिमाको चाहिँ कति भन्दा महिनाको 12,000 हिसाब गऱ्यो भने 12 12 नि 144 भनेको 1,40,000 होइन। 1,40,000 चाहिँ बिमाको जान्छ वर्षको। अनि वर्षमा हामी एकपल्ट अथवा दुईपल्ट मात्रै बिरामी भएर यसरी हस्पिटल जान्छ। बिमा नगरेको फाइदा हुन्थ्यो कि, तर फेरि बिमा कम्पलसरी गराएको छ हो, अनि त्यही भएर गर्नै पर्छ। अनि मन्थली काटेकै काटेको गर्छ कि ठ्याक्क महिनाको 12,000। अनि अब के अरे बिमा तिरिरहेछ, बिमा गरिरहेछ भनेर अब जानी जानी बिरामी हुने कुरा नि भएन, नगर्नु पनि नपाउने अरे, कम्पलसरी गर्नै पर्ने अरे। यो चाहिँ मेरो घरतिर जाने बाटो। उतापट्टि अघिको बाटो सिधै गएको भए चाहिँ सान्जङ होसुतिर पुग्थ्यो है। अनि यता चाहिँ हाम्रो सिनबुकम्यान, पोछन्सी सिनबुकम्यान छङसिन्डो जाने बाटो। म चाहिँ अब तपाईँहरूलाई हाम्रो सिटी नपुगुन्जेलसम्मको लागि चाहिँ भिडियो अन गर्छु। हाम्रो सिटीतिर पुगिसकेपछि चाहिँ म बन्द गर्छु। हाम्रो सिटी भन्नाले जे होस् हामी बस्ने एरिया, के अरे डेली अब पसल आउने जाने गर्ने ठाउँ, त्यहाँसम्मको लागि चाहिँ अन गर्छु भन्नु खोजेको। के हो जाँदैन त नि, अनि लाइट आएपछि नि किन नगएको यिनीहरू, के साह्रो हो? ए अगाडि रहेछ नि त नि गाडी। अनि गाडी पनि कबाडी भएको छ, अगाडि बढ्दै बढ्दैन त के हो, आफूले धकालेको जस्तो पो फिल हुन्छ हौ। पहिला म के अरे नेपाल जाँदाखेरि चाहिँ कोरोना चेक गर्नु पर्थ्यो नि त, त्यति बेला कोरोनाको रिपोर्ट नभइकन जानु दिन्थेन। ठ्याक्कै यो सिधा अगाडिको हस्पिटल हो है। पहिला म कोरोना चेक गरेको चाहिँ यो अहिले देखिरहेको छ कि छैन, ठ्याक्कै यो दाहिनेतिर हेर्नु त, अब चाहिँ देखियो होला। यो ठाडो बाटो माथि जाने बाटो छ नि, यही हो हस्पिटल। त्यति बेला पनि कति 15-20 हजार लिएको थियो कोरोना चेक गरेको। अनि त्यो कोरोनाको रिपोर्ट देखाएपछि मात्रै के अरे उता एयरपोर्टबाट छिर्नु दिन्थ्यो कि नत्र दिन्थेन। अनि ठ्याक्क अघिल्लो दिन आएर चेक गऱ्यो होइन, 24 कि 72 घन्टाभित्रको रिपोर्ट चाहिन्थ्यो नि त। अनि त्यही भएर अघिल्लो दिन आएर चेक गरेर भोलिपल्ट एयरपोर्ट जानुभन्दा अगाडि गाडी लिएर सिधै त्यहाँ हस्पिटलमा छिरेर अनि हस्पिटलबाट रिपोर्ट लिएर सिधै एयरपोर्ट फरार, त्यसरी गएको। म चाहिँ अहिले हाम्रो उता सिम्बुक जाने हाइवेमा बत्तिँदैछु। धेरै लाग्दैन, ठ्याक्क यो के अरे ट्राफिक लाइट नभएको ठाउँमा त 5 मिनटमा पुग्छु म। 8 किलोमिटर हो, 8 किलोमिटर हो। अनि त्यो सिटीहरूतिर गोलमाल हुने हुनाले 10 मिनट 15 मिनट जति लाग्छ, त्यसले गर्दाखेरि। अनि अब एकैचोटि उता सिटीमा पुगिसकेपछि फेरि त्यहाँ पनि ट्राफिक लाइटले गर्दाखेरि बिस्तारै हुन्छ। यो बिचको जुन लामो बाटो छ नि, यो चाहिँ बरु छिटो हुन्छ होइन, सिटीतिर चाहिँ बरु एकदमै ढिलो हुन्छ कि। साइड साइडमा कस्तो मजाको हिउँ परेको सेतो बाटो देखिरहेछ नि हो। यता के अरे रुखहरूतिर परेको चाहिँ सबै झरिसकेछ, भुइँतिर भुइँतिर मात्रै बाँकी रहेछ। रुखतिरको पनि भएको भए अझै दामी देख्थ्यो होला होइन। भ्लग पनि के कसरी बनाउनु अल्छी पो लाग्छ अचेल त भ्लग बनाउनु पनि। युट्युब पनि छोडिदिएर बसौँ कि जस्तो लागिरहेछ मलाई त।
रोगी भएर बाँच्नु पाएपछि रोगी भएर जिन्दगी जिउनु त साह्रै खराब रहेछ हौ। रोगी भयो भने त के भन्नु हौ, तपाईँहरूलाई पनि त्यस्तो फिल हुन्छ होला नि होइन, हुनुभएको छ भने। त्यति बेला चाहिँ अर्को कस्तो छुट्टै छुट्टै फिल हुँदो रहेछ कि रोग लिएर बाँच्दाखेरि चाहिँ। म त फेरि लास्टै रोगी छु नि, के के हो के के हो, आमा सय थरी रोग छ हौ मलाई त। के गरेर हेल्दी हुने हो? काम गर्नु छोड्यो भने त हेल्दी हुन्छ होला। मजाले बस्दै खाँदै गरेपछि त के रोग लाग्छ र? केही पनि रोग लाग्दैन नि। हल्का हल्का एक्सर्साइज गऱ्यो होइन, काम गर्ने भन्यो, केमिकल भन्यो, धुवा धुलो भन्यो, के के भन्यो, प्रेसर भन्यो, टेन्सन भन्यो, यसले पो हो कि क्या हो के अरे रोगी बनाउने त। तर काम गर्दाखेरि चाहिँ झन् निरोगी हुनुपर्ने। के हो के हो होइन, आजको भिडियो त लामै हुन्छ कि क्या हो, हुँदैन। 15-20 मिनटको भएर त के फरक पऱ्यो त होइन। अनि के अरे मेरो सिटी पनि आइपुग्नु लाग्यो नि त, अनि त्यहाँ पुगेपछि चाहिँ म बन्द गरिदिन्छु। हुन त मेरो घर पुग्ने बेलामा बाटो सेताम्मै छ, त्यहाँनिर चाहिँ फेरि म तपाईँहरूलाई देखाउँछु है। अनि यो बिचमा चाहिँ भिडियो लामो हुन्छ भनेर म बन्द गरिदिन्छु। गफ पनि के ठोक्नु हो, मलाई त आउँदैन। साथीहरूलाई जसरी बोलेको बोलेकै कहाँबाट के कुरा लिएर आएर जोड्नु त। अनि आज पो एउटा कन्टेन्ट भयो त, के अरे हस्पिटल जानु परेको भएर, हस्पिटल किन जानु पऱ्यो त भनेर चाहिँ के अरे उता थम्बनेल राख्नु पर्ला जस्तो लागेछ। यो हाम्रो यो साइडतिरको देब्रे के अरे दाहिनेतिर चाहिँ एउटा ठुलो ब्यारेक छ क्या। पहिला पनि भनेको थिएँ मैले पहिलाको भिडियोमा पनि होइन, पहिला पनि ठ्याक्कै त्यही हिउँ परेकै बेलातिर बनाएको थियो यो भिडियो, पहिलाको भिडियो। अहिलेको पनि ठ्याक्कै हिउँ परेकै बेलातिर बनाएको रहेछ। यो साइडतिरको तारबार लगाइरहेको देख्नु भएको छ नि, यो चाहिँ आर्मी ब्यारेक हो। यहाँ चाहिँ ट्याङ्कहरू अनि त्यसपछि हेलिकप्टरहरू बसिरहेको हुन्छ टन्नै है। ठ्याक्कै यो हाम्रो माटोको छेउमै हो। धेरै धेरै ठुलो छ यो के अरे यो वारपार गर्नलाई नै 10 मिनट 5 मिनट भनौँ न, 5 मिनट लाग्छ गाडीलाई नर्मल स्पिडमा। त्यो लगभग अघि नै उत्तैदेखिको हो, अझ उत्तैसम्म छ त्यो हाम्रो माटसम्म नै छ यो के अरे ब्यारेक, अझै सकिएको छैन है। हिँडेर वारपार गर्ला भने 15 मिनट लाग्छ होला, 15 मिनटमा पनि भ्याउँदैन कि कुन। यो चाहिँ म बस्ने सहर, म बस्ने सहर त के भन्नु, हामी पानी पँधेरो गर्ने सहर, पसल आउजाउ गर्ने सहर। के हो 12 पनि बढी भइसकेको छ त। म चाहिँ अब क्यामेरा बन्द गर्छु अनि उता घर पुग्ने बाटोमा तपाईँहरूलाई देखाउँछु ल। त्यहाँनिर चाहिँ अलिक सेतम्मै छ रोड, अलि राम्रो सिन देख्छ कि भनेर म त्यहाँनिर चाहिँ क्यामेरा अन गर्छु है त। अब यो सिटी त तपाईँहरूलाई के देखाउनु है। ठ्याक्कै यो हामी नै आइराख्ने ठाउँ हो यो, त्यो मेरो घरनिरैको हो। कहिलेकाहीँ हिँडेर पनि आइन्छ, कहिलेकाहीँ गाडीमा। यो चाहिँ मेरो यो एउटा कम्पनी। अनि अब यतापट्टिबाट चाहिँ म ठ्याक्क बस्ने ठाउँमा जान लाग्यो। यहाँ कम्पनीमा यसो छिर्नु पऱ्यो नि त, के हुँदैछ भनेर। खाना खाने टाइम सुरु भइसक्यो। साइड साइडको भ्यू नै नदेखेको रहेछ हौ, यहाँ त अलिअलि देखिरहेछ होला है। कोरियाको घरहरू कति सानो है, यस्तो घाम लगाइरहेछ नि चर्को, तर पनि यो के अरे हिउँहरू पग्लिँदैन क्या, जस्ताको तस्तै छ। अब यो पग्लिने भनेको एकैचोटि 3-4 महिनापछि मात्रै। ल हेर्नुहोस् कति धेरै हिउँ छ यहाँ। यता चाहिँ अझै यो के अरे स्कुलले छेकेको भएर चिसोकै चिसोको, रोडको पनि पग्लेको छैन कि यहाँ चाहिँ सेताम्मै भइरहेछ। यहाँ चाहिँ त्यो के अरे हिउँ पग्लिने कुरा हाले पनि नपग्लेको, यो के अरे छेल परेर होला है घरहरूले। मेरो घर पनि आइपुग्नु लाग्यो। यो चाहिँ यो के अरे आसफाल्ट गरेको बाटो भएको भएर यता चाहिँ हिउँ छैन, अलिअलि मात्रै छ। त्यो पग्लिने कुराहरू हाल्छ कि यहाँको चाहिँ गाडी चाहिँ अलिक धेरै कुद्ने भएर। अनि मेरो घर जाने बाटोमा चाहिँ म र अनि अर्को एकजना मात्रै हिँड्ने, त्यही भएर त्यता चाहिँ कसैले पनि हाल्दैन त्यस्तो, त्यही भएर त्यहाँको चाहिँ पग्लिँदैन क्या। यो चाहिँ ढलान गरेको बाटो हो फेरि, यो चाहिँ असफाल्ट होइन। अब तपाईँहरूले जहाँबाट हिउँ देख्नुहुन्छ नि त्यता चाहिँ के अरे पुरै कच्ची बाटो हो कि। अब हो यहाँदेखि चाहिँ यो चाहिँ पुरै कच्ची बाटो हो, हिउँ नै हिउँ सेताम्मै पुरै हिउँकै बाटो बनाएको जस्तो सेतो छ नि। यस्तो सेतो बाटो पो राम्रो हुँदो रहेछ हौ, सेतो इनामेल पोत्नु पर्ने भयो त्यो असफाल्ट गरेको कालो भन्दा। साइड साइडमा चाहिँ बरु त्यति धेरै छैन, यहाँ चाहिँ यो ठ्याक्कै गाडी हिँड्ने ठाउँमा मात्रै के साह्रो कम त चिप्लिन्छ गाडी पनि। मैले चाहिँ तपाईँहरूलाई यही सेतो सेतो बाटो देखाउँछु नै भनिरहेको थिएँ, त्यही भएर चाहिँ क्यामेरा अन गरेको, सेतो बाटो पनि हेरिहाल्नुभयो। यतिन्जेलसम्म साथ दिनुभयो।